यहाँ मेयर साहब आइसक्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेयर साहब। दर्शक यति बेला यो मितेरी पुलको सुन्नु न मामा, मजबुतको हिसाबमा यो पुल कस्तो बनाएको छ?
किनभने यता यो त यस्तो गर यस्तो हिर्कायो नि त, होइन र? गाह्रो। अब यहाँ चाहिँ अब जाली तयारी गरेर राखेको छु बनाउने, खाल्टोमा चाहिँ गर्नुपर्छ होला।
भनेपछि के बनाउने, यतिले पुग्दैन यहाँ?
होइन, यो यस्तो हुन्छ, यता फुट्ट आयो नि होइन, यहाँ ठुकिने सम्भावना पो स्टेप राख्ने हो।
यहाँ ठोकिने सम्भावना चाहिँ भयो।
अनि यहाँ एउटा आमा बाउहरूको संरचना बन्छ क्या, उसको बडीगार्ड हो कि बा उसको त्यो पिए हो कि खै कुनै के हो, यति अग्लो मेयर साहब त्यस्तो होचो भए पनि आम ओपन दिएको नि। ए त्यो देखेपछि मलाई कस्तो लाग्यो भने ए
उहाँको साथ लाग्नु पर्ने रहेछ। फाइनली दर्शकवृन्द, यति बेला हामी भुपु लाउरेहरूको चाहिँ नै आर्थिक सहयोगमा बनेको यो मितेरी पुलमा यति बेला ठ्याक्क आइपुगेको छु। दर्शक महानुभाव, धेरै धेरै स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूमा। र यति बेला भने चाहिँ हामी ठ्याक्कै पारिपट्टिको एसडिएस रक गार्डनको ग्याबिङ जाली देख्दैछौँ। ग्याबिङ जालीलाई यति बेला पेन्टिङ गर्ने काम धमाधम भइराखेको रहेछ। यहाँ मेयर साहब आइसक्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेयर साहब। अनि त्यसै गरी हाम्रो प्रसादजी पनि आइसक्नु भएको रहेछ। अनि दत्त मामा पनि आइसक्नु भएको रहेछ। दत्त मामा के गर्दै हुनुहुन्छ यहाँ? ल, बिहानै आउनुभएको थियो होइन। दर्शकवृन्द, आफैमा पनि यो पार्क हो, गार्डन हो। त्यसो भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ नै सुन्दरीकरण सौन्दर्यकरण गर्नुपर्दछ। त्यो हिसाबले पनि मेयर साहबले यति बेला यो अभियान सुरु गर्नुभएको छ। आज अलिकति फाल्टो गेटअपमा हामी देख्दैछौँ मेयर साहबलाई, नत्र भनेदेखि श्रमदाताको गेटअपमा जहिले जहिले हामी उहाँलाई देख्थ्यौँ भनेदेखि आज भने चाहिँ ट्राउजर र सर्टमा देख्दैछौँ है। यहाँ ट्राउजर र सर्टमा देख्दैछौँ मेयर साहबलाई। आज अलिकति फरक गेटअपमा उहाँलाई हामी पाएका छौँ। नत्र भने खास खासै बाहिर निस्किँदाखेरि, अफिसभन्दा बाहिर निस्किँदाखेरि उहाँको कट्टु अनि त्यसै गरी माथि यो श्रमदाताको भेष अथवा ट्राउजर, त्यसै गरी श्रमदाताको भेषमा उहाँको चेन्ज भयो भने त्यही हाफ प्यान्ट र ट्राउजरमा मात्रै चेन्ज हुन्छ। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ अलिकति फरक गेटअपमा अलि अनौठो पनि देखिराखेको छ, यहाँ आइराख्नु भएको छ। दर्शक यति बेला यो मितेरी पुलको यो पृष्ठभूमिमा यति बेला हामी छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। दत्त मामा,
हजुर
मितेरी पुलको बारेमा केही भन्नु पर्यो भने, अनि अर्को कुरा, यो संरचना लाउनु भएको थियो, यो फोकटै भएछ नि यो।
कसले फोकटे? यो मुनि त तपाईँको 5 फिट गहिराई, 4 फिटको ढलाइ।
यहाँ त हेर्नु न, यहाँ फुटाउने काम पनि भएको छ नि त। यहाँ यो तपाईँले लाउनु भएको संरचना
खै अब त्यस्तै हो।
यो नफुटाउँदा पनि हुने रहेछ नि त, भन्नु मतलब
त्यो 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 सोचै बेग्लै हो। यो यदि यो नलागेको भए त सायद यो हल्लिन्थ्यो होला। पानीले यो चुटेर धन्न यो लगाइदिएको थियो र यहाँदेखि यहाँ तल यत्रो यहाँसम्म लाग्छ, एकदम यत्रो छ त यहाँ चाहिँ, यहाँसम्म पो छ।
होइन, यो नफुटाउँदा पनि हुने थिएछ भन्नु खोजेको। यो के को लागि लाउनु भएको थियो तपाईँले खास चाहिँ?
यो सपोर्ट ढुङ्गाको सपोर्ट हो नि।
यो सपोर्टको लागि
सपोर्टको लागि नि सपोर्ट दिएको छ नि त, डह्रो नभए कहाँ सपोर्ट दिएको हो नि त।
यो तपाईँले लाउनु भयो है। तपाईँले काम गरेको चाहिँ यो चाहिँ हो, यो चाहिँ हो तपाईँले काम गरेको,
हजुर, यहाँदेखि यहाँ
बाँकी चाहिँ रामप्रसाद राईले गर्नुभयो हो। अनि सुन्नु न मामा, मजबुतको हिसाबमा यो पुल कस्तो बनाएको छ समग्र?
सपोर्ट लगाइदिएको होइन। त्यो चाहिँ म के भन्दिनँ हजुर। अब यसमा
यो प्राविधिक हिसाबमै बनायो हो नि त यो खास
होला, अब हो कि अब म यसमा लागेको छुइनँ,
होइन? भन्दा त के भयो त तपाईँले?
होइन लागेको छुइनँ कि त्यस कारण कस्तो छ के छ त्यो भगवान् जान्नु।
होइन
मेरो चाहिँ देखाइमा अब राम्रै छ,
हो,
राम्रै छ। तर पहिलेको संरचना भनेको चाहिँ यो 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 सानो यो माथिको ढुङ्गा चाहिँ नि यहाँनिर ल्याउने भन्ने थियो क्या, यो चाहिँ बिचमा होस् भन्ने थियो भन्ने सुन्थेँ म, बिचमा र उताबाट हिँड्ने यताबाट हिँड्ने भन्ने सुन्थेँ।
कस्तो थियो पहिला चाहिँ, कस्तो भन्थ्यौ? अप्ठ्यारो भयो होला नि त, माथि फेरि हिँड्नु पर्यो।
यस्तै गोलो अनुसार त्यता गोलो बनाउने भन्थे, यो ढुङ्गालाई अलिकति राख्ने भन्थे।
यो माथि निकाल्ने बित्तिकै त स्पेसै जान्छ, फेरि हिँड्ने ठाउँ हुँदैन नि त माथि। तपाईँको चाहिँ कस्तो थियो प्लान यहाँ? त हामी अहिले त बनिसकेको छ यो मेतेरी पुल होइन, तपाईँको प्लान चाहिँ पहिलाको प्लान तपाईँले भन्नुभएको थियो क्या हामीलाई,
होइन ठिकै छ, होइन म त्यो भन्दिनँ हजुर,
भन्नु न एकचोटि तपाईँको प्लान चाहिँ कस्तो थियो?
होइन त्यो अब गरिसकेको छ, अब किन भने
होइन होइन, मैले चाहिँ यस्तो बनाउनु खोजेको थिएँ भनेर भन्दा त के भयो त?
ठिकै छ, राम्रै छ। अब के भन्ने, मैले के चाहिँ भन्ने है। अब साह्रै सोध्नुभयो, मेरो विचार चाहिँ के थियो भने यहाँ एउटा पिल्लर राख्ने, यो पिल्लर बाहिर भयो क्या मेरो लागि, यो ढुङ्गाको सपोर्टमा पिल्लर राख्यो भने यो हल्लिँदैन होइन, यहाँ एउटा उतापट्टि एउटा, अनि माथि बिम कस्ने होइन, यो हाइट हो त्यो बिम कस्ने, यो जाली लगाएको छ नि, यो जाली चाहिँ यहाँनिर जाली, सायद यो जाली पनि राम्रो हुन्छ होला। यो माथिबाट यताबाट पनि पानी डाइभर्ट गराउने विचार थियो मेरो, डाइभर्ट हुन्थ्यो। अनि डाइभर्ट यताबाट भयो भने यता जान्छ पानी, किनभने यता यो त यस्तो गर यस्तो हिर्कायो नि त होइन र,
भनेपछि यो पानीको निकासलाई केही निकास चाहिँ यहाँदेखि छोडिदिनु पर्थ्यो भने यो ढुङ्गालाई सिधा अहिले त यो ढुङ्गालाई हिर्काउने भयो होइन?
छोडिदियो भने हिर्काउँदैन थियो क्या डबल भन्ने मेरो। अनि त्यहाँदेखि यहाँ यस्तो गर्थेँ, अनि यहाँनिर एउटा पिल्लर हाल्थेँ, माथिल्लोपट्टि एउटा पिल्लर
हजुर,
हाल्थेँ। यति अग्लो हुँदैन त्यो त एकदम अग्लो उहाँहरूले बनाउनु राम्रै छ। मेरो चाहिँ मात्रै एउटा कल्पना होइन, कल्पना हो।
ठिक ठिक ठिक।
अनि यो ढुङ्गालाई चाहिँ बिचमा राखेर त्यसलाई चाहिँ पेन्ट गरेर एउटा कैलाश पर्वत जस्तो बनाइदिएर त्यहाँ यसो ढोग्दै
माथि यो बिचको बाटोमा चाहिँ माथि ढुङ्गा निस्किन्थ्यो।
निस्किन्थ्यो। त्यसो गर्दा हुन्थ्यो जस्तो लाग्यो। अब आफ्नो आफ्नो सोच।
अब अहिले त अहिले त अब यहीँनिर पिलर हानेको छ होइन,
अनि यो यस्तो ढुङ्गामा मेरो त सोच थिएन अब यसरी बन्छ भनेर।
प्राविधिक हिसाबमै बनेको हो नि त यो त, प्राविधिक हिसाबमै बनेको हो नि त होइन?
प्राविधिक हिसाब बनाएर यो ढुङ्गा खोलेर उहाँहरूले बनाउनु भयो, झन् राम्रो भयो। आफ्नो आफ्नो सोच हुन्छ नि त होइन र,
हो हो,
त्यस्तो सोच हुन्छ। अब यता ऊ को छ यहाँ उनीहरूले बोलाएको छु, इन्जिनियर यो गरिसक्यो होइन, सिमेन्ट निकालिसक्यो।
के छ? कुन चाहिँ
यतापट्टि
हाम्रो चिल्ड्रेन पार्कको? ए जाउँ न।
यो अलिकति खाँदियो क्या, अनि यता पनि पानी हालिदियो भने चाहिँ हुन्छ भन्ने मेरो सोच थियो। यो चाहिँ यता, किनभने यो म यता पनि ठुलो गाह्रो लाउने विचार थियो होइन, त्यो यति खर्च हुने थिएन, दुःख हुने थिएन भन्ने मेरो सोच।
मेरो साहब
यही ढुङ्गालाई टार्गेट गरेर होइन, यो ढुङ्गालाई टार्गेट गरेर उतो तर त्यो ढुङ्गामा चाहिँ जोड्ने भन्ने विचार थियो। यही अब मेरो काम त्यो आफ्नो छ, त्यो पुलको उहाँहरूले बनाउनु भयो, thank you, राम्रो बन्यो। अब यो जति पनि मङ्की बारहरू
हो, यो मङ्की बार, यो चाहिँ नि बच्चाको पिङ, यो मङ्की बार हो, यो
अलिकति त्यो बजेटले पुगेछ भने नि यहाँनिर अलिकति खालि नानीको मात्रै भयो, आमा बाउको भएन भनेर कम्प्लेन आयो क्या।
जम्पिङ। आमा बाउको चाहिँ के चाहिने?
आमा बाउलाई पनि एउटा यस्तो यहाँ एउटा केही मैले सोचिरहेको
आमा बाउलाई चाहिँ कस्तो
छु। अब यहाँ मेरो काम यहाँ हुन्छ, यो यसलाई गर्ने, यसलाई अलिकति मेन्टेन गर्ने, यहाँ गाह्रो लाउनुपर्छ, गाह्रो।
के गर्नु पर्यो यसलाई चाहिँ? यो गाह्रो उठाउनु पर्यो, रिटर्निङ वाल उठाउनु पर्यो।
यो अलिकति यो तलबाट जग राम्रो छ, थोरै गाह्रो। अब यहाँ चाहिँ अब जाली तयारी गरेर राखेको छु, अब एक दुई दिनमा हाल्छु।
हजुर, यही जाली थियो होला नि त, हुँदैन?
होइन त्यसले हुँदैन, हुँदैन, पर राखेको छु, त्यो जाली पनि तयारी छ।
हजुर,
अनि यहाँदेखि उता अलि संरचना गाह्रो लाएर चाहिँ ऊ तरे माथि निकाल्छु।
ए यो गाह्रोको फेस, यो फेस निकाल्ने।
यहाँ चाहिँ आमा बाउहरू आएर यहाँ नानी केटाकेटी खेल्दाखेरि चाहिँ यहाँ बसोस् न, किनभने माथि बस्दाखेरि खाना त हुँदैन।
बस्नेको लागि खाना पनि हुन्छ म्याम।
अब मेरो साहबले अब बना भन्यो भने हुन्छ,
भनेपछि यसलाई अलिक काटेर गाह्रो लगाउने काम हुन्छ
यसो काटेर काटेर यहाँ
फेरि यो बस्ने यहीँ माथि छ, यहाँ पनि डह्रो हुँदैन र
हजुर।
होइन?
अनि यसो छ नि त, यहाँ नानी खेल्दाखेरि त्यहाँबाट झर्नु र यहीँ उठेर नजिक हुन्छ नि त। यहाँ चाहिँ यसरी बस्ने मात्रै क्या, माथि त बस्ने छँदैछ नि।
सिमेन्टेडको है, सिमेन्टको है।
सिमेन्टकै ऊ त्यस्तो गाह्रो गाह्रो चाहिँ त्यस्तै गाह्रो या त्यस्तो ठिकको हिसाबै।
हो त्यस्तो गाह्रो भइहाल्यो। राम्रो हुन्छ, बच्चा नै आएर पनि यहीँ बस्न सक्यो नि त।
मेन चाहिँ के भयो भने यो झऱ्यो क्या, यसलाई चाहिँ गरेर यता लाने।
हजुर।
अनि यो त्यस्तो हुन्छ, यस्तो खाल्टा नबनाउने, खाल्टा नबनाउने। अब यो पिङहरूलाई पनि म अब अर्कै डिजाइन, किनभने यसैलाई नै के गर्छु यो यसलाई। अनि यो जुन नानी खेलेर आयो नि होइन, खेलिभित्र खेलेर आयो यता ठोकिने त 100% नै हो, ठोकिन्छ।
ठोकिन्छ
अब यसलाई केही एउटा संरचना चाहिँ गर्नुपर्छ होला।
भनेपछि के बनाउने? यतिले पुग्दैन यहाँ,
होइन यो यस्तो हुन्छ, यता फुट्ट आयो नि होइन, यहाँ ठोकिने सम्भावना भयो, यसलाई चाहिँ केही प्रोटेक्ट गर्नुपर्छ कि भन्ने,
यहाँ ठोकिने सम्भावना चाहिँ भयो। यसलाई यहाँ चाहिँ के लाउँदा हुन्छ, अलिकति हुन्छ नि ठोकिँदाखेरि पनि केही नहुने चिज।
केही सपोर्ट गर्नुपर्छ होइन, केही नहुने कि केही
यो संरचनालाई सार्न त सकिँदैन होइन, यो त धेरै बसिसकेको छ।
सकिँदैन सकिँदैन। अब त यो त एकदम यो गाह्रो भनेको त यो वाल भनेको त यस्तो कि हाम्रो अब आउने पुस्ता दुई पुस्ता तिन पुस्ताले केही हुँदैन त्यस्तो खालको मैले चाहिँ यसपालि बनाएको थिएँ।
थाम्न सक्ने। यसपालि मामा नि यो वाल तपाईँले यसरी 3 पुस्ताको कुरा गर्दै गर्दा नि
एपिसी एकदम ट्रिपल ग्रेड एकदम खतरा गरेर बनाएको छ कि।
सुन्नु न मामा, यो 3 पुस्ता कतिलाई थाम्छ भन्दै हुनुहुन्छ नि होइन? जुन दिनको जुन वितण्डा आयो नि बाढी, त्यसले चाहिँ राम्रो बना भने रहेछ होइन?
राम्रो बनायो भनेको। अनि यस्तो भयो, पहिले यहाँ मैले डोजर लिएर आएको थिएँ कि, यो माथिको क्लियर गरेँ नि, त्यहाँनिर यता आएर पसेन नि होइन, त्यसलाई क्लियर गरेँ। अनि क्लियर गरेर यहाँ डोजर आएको थिएँ, ल भान्जाउ यहाँ ढुङ्गा सार्नुपर्छ है, त्यो कता के हो, म डोजर लिएर आएको छु। भरे भोलि कुनै के जाति के लाउने के लाउने भन्न थाल्यो। अब के लाउने के लाउने त्यतिकै अनि बाढी आयो पछि गयो।
अब कस्तो बन्छ मामा यो चिल्ड्रेन पार्क?
अब हेरौँ, अब यहाँ गाह्रो लाउँछु होइन, हेर्दै जाउँ।
मतलब भन्नु खोजेको पहिलाको भन्दा अझ राम्रो मजबुत बन्छ।
त्यहाँ एउटा छ, अब यहाँ गाह्रो लाउँछु।
नगरले हो नि त अब त। हिजो पो दातासँग निर्भर रहनु पर्थ्यो, बिचरा दाताहरूले कहाँदेखि दिने, जति दिइसक्नु भएको थियो।
यहाँनिर यहाँदेखि यसरी गाह्रो लाउने हो, अनि यो स्टेप राख्ने हो, अनि यहाँ एउटा आमा बाउहरूको संरचना बन्छ क्या। यहाँनिर चाहिँ
कस्तो संरचना भन्नु
अब एकै अब हेरौँ, अहिले
यो अहिले जति भन्दै हुनुहुन्छ मामा, तपाईँ आफै मनगणन्ते भन्दै हुनुहुन्छ कि अथवा यो मेरो ए हो, यही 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 उत्तर चाहिँ खोज्न खोजेँ मैले खास चाहिँ।
इन्जिनियर नाप भइसकेको छ, आज भोलिदेखि त कहाँ हेर्न आउनुहुन्छ तपाईँहरू। भोलि होइन, अहिले भरे 2 बजेबाट काम सुरु भइहाल्छ, 1 बजेबाट।
ए ए ए नगरपालिकाकै इन्जिनियर साहबहरू आएर चाहिँ यहाँ नापिसकेका छन्।
मैले नपाएर गइसकेको छु, नापेर यसको के अरे इस्टिमेट गरेर बजेट पनि उहाँ मेयरकोमा पुगिसकेको छ। अब आज साइन गर्छु नि त्यसो।
ए भनेपछि थप अब संरचनाहरू के थपिन्छन् यहाँ भन्दा बाहेक अब
त्यति मात्रै होला, यति मात्रै अलिकति खतरा खतरो। अनि यो पिङहरू, यो मङ्कीहरू, यो बारहरू, अनि यो जाली यस्तो छ, यसले हुँदैन, यो अलिक छोटो छ।
जे छ यो यही चिजलाई पुनर्निर्माण। हजुर हजुर।
अनि त्यहाँ चाहिँ अलिक अग्लो जाली लगाएर पर गएर फिनिसिङ गर्ने।
ए
धेर छैन यहाँ संरचना। अब अर्को संरचना त त्यहाँ भव्य रूपमा त्यहाँ स्टाइलको एउटा पुल बन्दैछ। त्यो चाहिँ पछि भुपू गोर्खाहरू बुढाहरू आएर चाहिँ ओहो यो त मैले त बर्मामा जाँदाखेरि पो देखेको थिएँ भन्ने खालको महसुस हुन्छ कि भन्ने छ।
हजुर हजुर। ए भनेपछि अब भने चाहिँ चिल्ड्रेन पार्कले पूर्णता पाउँदैछ छिट्टै नै।
अब यहाँ बनाएपछि हजुर छ बनाएको थियो, समिति नबनाए त अहिले जमाना यति हो क्या।
तपाईँको समितिमा बन्यो यो खास हुँदैछ? तपाईँको समिति बजेटमा हो यो?
बजेटको समिति अनि बजेटमा हो, त्यो बजेट भए पनि त्यसलाई एकदमै चुस्त दुरुस्त गर्नु पर्छ मेरो चाहिँ भनाइ।
बजेटमा हो यो। हजुर हजुर। अब पछिल्लो समय नि दत्त मामा, बच्चाहरू खेल्ने ठाउँ यो अत्यन्तै सुन्दर ठाउँ बनेको थियो।
हजुर।
यो बच्चाहरूको लागि पनि थियो, र अभिभावकहरूको लागि पनि सुन्दर पार्क थियो यो।
यहाँ चाहिँ बच्चा
धरानमा थिएन खास खासै यस्तो बच्चाहरू खेल्ने ठाउँ थिएन। फेरि भूगोलको हिसाबले नै छुटेको ठाउँ चाहिँ यही नै रहेछ। अभिभावकको पनि रोजाइको ठाउँ यही नै, श्रम संस्कृति पार्क नै होइन, अनि बच्चाहरूको पनि यही थियो।
हजुर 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 हजुर
तर पछिल्लो समय चाहिँ यो बाढीका कारणले गर्दाखेरि बच्चाहरू अहिले बन्द छन् त होइन, आउन सकिरहेको अवस्था छैन।
हजुर
यो चाहिँ निर्माणाधीन अवस्थामा छ अहिले त। बच्चाहरूको लागि यति बेला निकै घाटा छ, नगरलाई त घाटा छ।
हजुर। यो सबैले मिलेर काम गर्नुपर्छ, गर्दाखेरि अनुभव हुँदै जान्छ हरेक चिजको। त्यो अनुभवले के गर्छ भनेदेखि चाहिँ ओहो यस्तो डिजाइन गर्नुपर्ने रहेछ, यस्तो गर्ने, अब फेरि अर्को एउटा मौका पायो भने यस्तो डिजाइन बनाउँछु भन्ने मान्छेको एउटा सिक्ने पाटो पनि हो यो। अब यो रक गार्डन हिजो के थियो र, अब एउटा प्लानिङ गरेर एउटा गरेर गयो। अब यसलाई संरक्षण गर्नुको लागि के चाहिन्छ भने ठाउँ ठाउँमा होइन, यसलाई चाहिँ यस्तो बनाउँदा त यस्तो पो हुँदो रहेछ भनेर फेरि हामीले दोहोऱ्याएको मात्र हो, त्यति हो।
त्यही त मैले अघि भन्नु खोजेको आशय व्यक्त चाहिँ के हो भनेदेखि पछिल्लो समय यो श्रम संस्कृति पार्क चाहिँ पर्यटक हिसाबमा चाहिँ एउटा केन्द्र बनेको छ क्या, तपाईँहरूले बनाउनु भएको छ यो।
हजुर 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 हजुर।
फरक पर्दैन नि यो भन्दा होइन,
पर्दैन पर्दैन
बच्चाहरूको लागि पनि भयो र अभिभावकहरूको लागि पनि भयो, धरानभन्दा बाहिरका पर्यटकहरूको लागि पनि
भयो आमा बाबा। हजुर हजुर
पर्यटकको लागि पनि भयो।
भयो होइन।
भयो। हजुर हजुर
त्यस्तो बनाउनु भयो तपाईँहरूले
हजुर। अब हो, अब भन्नुपर्दा के छ भने नि, म एउटा भन्छु, यो खालको संरचना र यो खालको के अरे काम गराई आज मैले 30 वर्ष 32 वर्ष अगाडिदेखि नै सोच भएको व्यक्ति म, र मैले मौका नपाएको। हरेक म के अरे पार्टीहरूतिर लागेँ, उताउति गरेँ, तर उहाँहरूको मेन्डेट र उहाँहरूको गर्ने के अरे
तौर तरिका।
सोच तरिकाहरू केही पनि देखिनँ। अनि एउटा पार्टीमा गयो, दुई चार दिन हल्ले, ए पारदर्शी छैन, यो काम छैन भनौँ। अर्कोमा ए यो पनि त्यस्तै रहेछ, ए खालि यस्तो मात्रै भन्दो रहेछ, ए खालि यो मात्रै गर्दो रहेछ, बरु बदनाम हुन्छ निस्कियो भने। अनि सबै पार्टीहरू चाखेर म आनन्द बसेको थिएँ। अब बुढेसकाल लाग्यो, अब युकेतिर जानुपर्छ है क्या भन्न सोच गर्दा गर्दै पो ठ्याक्कै मेरो साहबको त्यो स्ट्याटस हेरेँ।
मेयर साहबसँग भेट भयो,
त्यो स्ट्याटसमा कस्तो थियो भनेदेखि चाहिँ त्यहाँ एउटा भिडियो थियो, त्यो हाम्रो घोपा क्याम्पको क्या, घोपा क्याम्पको भिसीमा जाँदाखेरि उसको बडीगार्ड हो कि बा उसको त्यो पिए हो कि खै कुनै के हो, यति अग्लो मेयर साहब त्यस्तो होचो भए पनि I'm open दिएको नि।
बेसी।
ए त्यो देखेपछि मलाई कस्तो लाग्यो भने ए
उहाँको साथ लाग्नु पर्ने रहेछ, राइट पर्सन उहाँ हुनुहुँदैछ क्या हो।
अब यस्तै ओपन दिन मान्छे पाएको खोजेको थिइनँ मैले। उहाँको शैली र उहाँको ओपन दिएले मैले कुरो बुझेँ कि अब धरानमा जितायो भने अब धरान चाहिँ बन्छ भनेर मेरो पालो सुरु गरेँ। अनि ठ्याक्कै दानाबारीमा प्रचार गर्न गएको थियो, दुईजना मात्रै थियो। अनि मेरो साहबले भन्यो, दाइ हामी दुईजना मात्रै हो, नातिनुहोस् नातिनुहोस्, यही 2 1 2 3 हुँदै जान्छ भनेर। अनि त्यहाँदेखि हामी गयौँ, भरे पर पर वर पर भोलिपल्ट पर्सिपल्ट भेला हुँदै हुँदा हुँदै अनि त्यहाँदेखि त अब भोटको लागि अब प्रचार त हिँड्नै पऱ्यो। ठक्क प्रचार हेरेको मङ्गलबारको लाइनमा आइपुगेपछि त ए भान्जी ल हामीलाई भोट दिनुहोस् है, यहाँ हर्क साम्पाङको चिन्ह योमा यति, यो हाम्रो प्रचार प्रसार हो, यो तपाईँहरू हेरेर दिनुहोस् भन्दा त्यो भान्जीले यसो पढाएर त हर्क साम्पाङले 4-5 हजार भोटभन्दा भोट ल्याउँदैन भनेर गयो है। ए हो, 4-5 हजारबाट ल्याउँदैन। अनि पछि त हर्क साम्पाङले जित्दै जित्दै आउँदाखेरि त त्यही भान्जीहरू आएर त यसो हर्क साम्पाङलाई अब हाम्रो मेरो साथमा ए हुनेवाला के अरे भनेर ठ्याक्कै फोटो खिच्यो क्या। अनि हाँसो लाग्यो क्या मलाई मान्छे। अनि त्यति बेला मेरो साहबले के भन्ने यसरी बस्नु भएको थियो, होइन, म पनि हिजो आज के हो यस्तो नराम्रो मान्छे धर्मेन्द्र हुन थाले क्या हो भन्नु भन्नुभयो।
जस्तो अब आज यसरी तपाईँहरू आउँदै गर्दाखेरि तपाईँहरूले चुनाव जित्नु पनि भयो, जितिसकेपछि यो खालका संरचनाहरू पनि बनाउनु भयो होइन?
अनि हजुर हजुर
आम देश विदेशमा मनकारी दाताहरूले चाहिँ यस्ता संरचनाहरू बनाउन सक्नुभयो अथवा उहाँहरूले सहयोग गर्नुभयो, तर यी संरचनाहरू सही ठाउँमा भएनन् होइन, चाहिँ नि खोलाको बगरमा भयो भनेर अब विरोध पनि भयो सशक्त रूपमा होइन?
हजुर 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 हजुर। यसलाई म एउटा धन्यवाद भन्छु।
गीत बजारमा धेरै बज्यो नि त।
सुने गीत त बज्यो, कति त मलाई पनि भने,
तपाईँ आफूलाई पनि भने कसैले
मलाई भने जातित्वमा पनि कुरा ल्याए, राई र लिम्बुनीको चाहिँ थुन्से बोकेको राख्ने, हाम्रो जातिको चाहिँ किन नराखेको भनेर कथा पनि भयो। अनि मैले भने तपाईँहरूको खोइ डोनेसन आएको त, संरचना आउनु पर्यो, ल यसो बनाऊ भनेर एक शब्द भन्नुभयो भएको छैन, तपाईँहरू भन्नुहुन्न, अनि मलाई यहाँ गाली गरेर के गर्नु भनेर भने पनि म सर्वप्रथम त जति पनि बोल्ने व्यक्तिहरू छन् होइन, उहाँहरूलाई चाहिँ म एउटा लेसन चाहिँ सुनाउँछु। अहिले कुनै पनि खोलाहरू प्राकृतिक भगवान्सँग हामी लड्न सकिँदैन, किनभने यस्तो मैदानमा घर बनाएको छौँ, भुइँचालो आयो भने के गर्नु होइन? घर त तर बनाएको छौँ नि, त्यो त भुइँचालो आयो भने के हुन्छ? जम्मा 8 ट्र्याक्टर 9 ट्र्याक्टरसम्म चाहिँ सायद होला, तर 10 भन्दा माथि नाग्यो भने त हामी सबै संसारै सकिने हो।
त्यो मैदानै भए पनि त्यसको
के लाग्दैन नि। तर यो एउटा के हो भने यो खोला छेउको एउटा सुन्दरता के हो त होइन? खोलालाई कसरी सुन्दरता गर्ने होइन र, कसरी सुन्दरता गर्ने, आउने धरानको एउटा चिनारी पहिचान सिरान, माथि हामी पानीको मुहानको मुनि बसेर त्यो पानीको मुहान कस्तो छ भनेर सायद धरानलाई कति थाहा पनि थिएन होला। तर आज यो खालको यो खोलालाई छेकेर यो एउटा बगरलाई, हिजो त अब यहाँ त सिमसाग मात्रै त थियो नि, तपाईँहरू सबैलाई थाहा भएको कुरा,
निश्चित व्यक्तिहरूले सिमसाग खेती गरेर आफ्नो जीविकोपार्जन गर्थे।
सिमसागहरू खेती गरेर आर्जन गर्थे। अब यसलाई के गरौँ त भन्दाखेरि यो एउटा ओपन भएको ठाउँलाई केही संरचना गरेर चाहिँ यसलाई सुन्दरता ल्याएर आउने केटाकेटीहरूलाई एउटा सभ्यता सिकाउने, एउटा के अरे रमणीय यिनीहरूको मानसिकलाई केही अरूको देश मात्रै फिल्ममा हेर्ने नानीहरूलाई होइन, हाम्रो देशमा पनि यस्तो ठाउँ बन्दो रहेछ, बनाएको छ भन्ने एउटा भावना दिने र यसले एउटा साइन्सको पनि एउटा ल्याउँछ। खोला भन्ने त आउँछ जान्छ, त्यो त छेक्नै पर्छ, आफ्नो छेकथुन त गर्नै पर्छ, नभए हुँदैन। घर पनि पुरानो हुन्छ, ऊ टिन पनि 2 दिन थाम्छ, पर्सिको दिन त फेरि फेर्नै पर्छ, यस्तै हो। र हाम्रो मान्छेले के अरे फलानाले ढुङ्गा बोक्यो, फलानाले ढिस्काले यस्तो गर्यो, फलाना चाहिँ सानो व्यक्ति यस्तोले यस्तो गर्नु जान्दैन भन्ने शब्द जो हामीमा मानसिकतामा छ भने एउटा चाहिँ के भन्न चाहन्छु भने सम्पूर्णलाई देश विदेशमा दाजुभाइ दिदीबहिनीहरू भन्छु, संसारमा कोही पनि जन्मिने र विद्वान भनेर लेखेर आउँदैन। संसारमा जन्मिने साथ कसैले पैसा सुन लिएर आउँदैन। संसारमा कसैले पनि बल म फल्नालाई ढाल्छु भनेर जन्मेर आएको हुँदैन। तर उसले जन्मिएपछि एउटा कर्म लिएर आउँछ। जो कर्म हुन्छ जन्मेपछिको छैटौँ भागमा कोरिन्छ भन्ने एउटा उखान पनि छ। त्यसले गर्दाखेरि छैटौँ भागमा भएपछि त्यो जन्मिँदा नै उसले कोख रोजेर आएको हुन्छ क्या। भगवान्ले यसको कोखमा यो जा, यस्तो कोखमा यो जा, यसको कोखमा गएछ भने अपाङ्ग हुन्छ, यसको कोखमा गएछ भने यस्तो हुन्छ भने यी सबै वृत्तान्त, यसकोमा जड्या, यसकोमा भाङभुते, यसकोमा विधान, यसकोमा के भनेर सबैलाई बाँडिदिएको हुन्छ। त्यो बाँडेको कुरो चाहिँ तपाईँ हामीले सन्तोकजनक मान्नु जान्यौँ भने अर्काको कुरा गर्नु हामी गर्दैनौँ क्या।
हामीले आफूले एकछिन हेर्ने क्या, मेयर साहबले भने चाहिँ ऐनामा हेरेर जो देख्छ त्यही हो व्यक्ति के अरे श्रमदान गर्ने, के अरे देश बनाउने भन्नुहुन्छ नि, हो त्यस्तै हो। हामी जन्मिनुभन्दा अगाडिका काल्पनिक कथाहरूलाई एउटा यस हेरेर चित्त बुझाउनु पर्छ क्या। सबैको कोखमा त के अरे च्याम्पियन नै च्याम्पियन निस्क्यो भने कसले हार्ने र मेडल दिने? सबैको कोखमा धनी धनी भयो भने त कसको कसले चाहिँ काम गर्ने? तर यी सबै प्राकृतिकले चाहिँ हामीलाई मिलाएर बनाएको छ क्या, हामी सन्तोक मान्नुपर्छ क्या। तर त्यो कामलाई चाहिँ के गर्नुपर्छ भने बरु मेरो भने लो तपाईँले यो गर्नुभयो, अब आँटिहाल्नु गर्नु, ल त्यस कारण चाहिँ यो राम्रो यसरी छेकौँ है, यसलाई यसरी डाइभर्ट गरौँ है, होइन यसलाई चाहिँ यतातिर सार्दा के हुन्छ भनेर एक आपसमा मिलिजुली त्यसलाई चाहिँ जसलाई पनि प्रो गर्ने हो क्या, सरसहयोग गर्ने, प्रमोसन गर्ने, त्यसलाई भन्छ महान भनिन्छ।
सरसहयोग गर्ने।
हातेमालो गर्दै जाने।
हातमाले गर्दै जाने महान भनिन्छ। तर जो मान्छे व्यक्तिगतले चाहिँ त्यो अर्काको चाहिँ क्रिटिसाइज गर्ने, अर्कालाई चाहिँ हेला गर्ने, अर्काको जीवनमा बेइज्जत गर्ने, त्यसलाई भन्छ सकुनी। कहिले पनि त्यस्तो सकुनीले देश बन्दैन, यथार्थ कुरा गरेर भन्छु। त्यसले गर्दाखेरि हामी देशमा बसेर संसारमा सबैभन्दा उच्च देशमा हो, अरू यस्तो छैन। हाम्रो देशभन्दा अग्लो देश कहाँ छ? कहीँ पनि छैन। त्यति उच्चमा बसेर हामी निच्चा कुरा गर्छौँ भने हामीमा यो चाहिँ दुर्भाग्य भन्न चाहन्छु। त्यसले गर्दाखेरि हामी सबै चाहिँ के हुनु पर्यो, अलिकति सचेत हुनु पर्यो। यति नै छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, thank you so much Datta मामालाई। हामी यति बेला
तपाईँलाई
चिल्ड्रेन पार्कमा यति बेला हामी छौँ र यो पुनर्निर्माणको लागि प्राविधिक हिसाबमा यो सबै यो नापजाप गर्ने काम सकिसकेको रहेछ। केही दिनभित्रैबाट सकिसकेको निर्माण हुने भन्ने खालको कुरा पनि त्यसको बारेमा जानकारी गराउन चाहन्छु।